ऊर्जा मन्त्री कुलमान घिसिङले सरकार छाड्ने तयारी गरेका छन्। आगामी निर्वाचन लक्षित भएर घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी निर्वाचन आयोगमा दर्ता भएसँगै उनले सरकार छोड्ने तयारी गरेका हुन्। घिसिङले आफू विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा बोर्डमा सँगै रहेका पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायलाई संयोजक बनाएर कार्तिक 25 गते आयोगमा दल दर्ता गरेका थिए। उपाध्यायको संयोजकत्वमा 51 सदस्य कमिटी बनाई आयोगमा दल दर्ता गरिएको थियो। उज्यालो नेपाल पार्टीका नेताहरूका अनुसार घिसिङले चाँडै सरकारको जिम्मेवारी छोडेर दलको नेतृत्वमा बस्ने बताएका छन्। घिसिङको पार्टीमा थुप्रै व्यक्ति तथा दलहरू जोडिन खोजिरहेका छन्, तर उनीहरू सबैले घिसिङले सरकार छाड्नुपर्ने शर्त राखेको उज्यालो नेपालका नेताहरूले बताएका छन्। नेताहरूले उज्यालो नेपाल कुलमानकै पार्टी भएको, उनी नै अध्यक्ष रहेको, तर अहिले सरकारमा भएकाले प्राविधिक रूपमा बस्न नमिलेको बताएका छन्। हुन पनि घिसिङ 2081 चैतमा विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदबाट निष्कासित भएदेखि नै घिसिङले देशव्यापी रूपमा मात्र नभई विदेशमा समेत उज्यालो नेपाल अभियान सञ्चालन सुरु गरेका थिए। दल दर्ता भएसँगै विभिन्न दल, समूह र व्यक्तिसँग निरन्तर छलफल भइरहेको उज्यालो नेपाल पार्टीका नेताहरूको भनाइ छ। केन्द्रीय सदस्य डाक्टर तारा जोशीको संयोजकत्वमा बढीमा 5 सदस्य हुने गरी संवाद समिति बनाइएको छ। विभिन्न अनौपचारिक संवाद भइरहे पनि त्यसलाई मूर्त रूप दिने भने घिसिङले नेतृत्व लिने बित्तिकै धमाधम पार्टीमा समायोजन गर्न संवाद समितिको तयारी छ। उज्यालो नेपाल पार्टी मध्यमार्गी विचारधाराको पार्टी रहेको नेताहरूको भनाइ छ। वैकल्पिक राजनीतिको अभ्यास गरिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग पनि पार्टी एकता वा सहकार्य गर्ने विषयमा छलफल भइरहेको नेताहरूले बताएका छन्। यता रासोपाका पदाधिकारीहरूले पनि वैकल्पिक विचार राख्ने सबै पक्ष एक ढिक्का भएर जानुपर्छ भन्ने सवालमा विभिन्न व्यक्ति र समूहसँगै घिसिङ र उनको टिमसँग पनि राजनैतिक भेटघाट र छलफल अघि बढिरहेको बताएका छन्। पार्टीभित्र स्वतन्त्र र वैकल्पिक विचार राख्ने व्यक्तिहरूलाई पनि समावेश गरी फराकिलो विचार राख्नेहरूको थलोको रूपमा पार्टीलाई उभ्याउने लक्ष्य रहेको नेताहरूले बताएका छन्। पार्टीले 3 सदस्यीय उम्मेद्वार छनौट समिति समेत बनाएको छ, जसमा केन्द्रीय सदस्यहरू जितमान तामाङ, सञ्जीव भट्टराई र कुसुम घिमिरे छन्। यो समितिले प्रतिनिधि सभाका प्रत्यक्ष र समानुपातिक सूचीमा समावेश हुने उम्मेद्वारको छनौटको विधि बनाउनेछ। उज्यालो नेपालमा जोडिनेहरूको संख्या बढिरहेको र विभिन्न राजनैतिक भेटघाट तीव्र भएको पार्टीले जनाएको छ। घिसिङले पार्टीमा विशेष गरी कोशी प्रदेशका जनजाति समूहहरूको मनोभावलाई बटुलेका छन्। आसन्न चुनावमा घिसिङको समूह अधिकांश मत कोशी प्रदेशबाट जित्ने मनस्थितिमा छ। अहिलेसम्म निर्वाचन आयोगमा 123 भन्दा बढी दल दर्ता भइसकेका छन् भने दर्जनौं दलहरू अझै पनि दर्ता प्रक्रियामा छन्। नयाँ उदाएका शक्तिहरू एकजुट हुने भन्दा पनि विभाजनको प्रक्रियामा देखिएका छन्। नयाँ दलहरू मिलेर अघि बढे पुराना राजनैतिक दलहरूलाई धक्का पुग्ने राजनीतिका विश्लेषकहरूको टिप्पणी छ।